नमस्ते सबैजनालाई। साउन 2 गते फ्राइडे शुक्रबारको नेप्सेको विकली अपडेटमा हजुरहरूलाई स्वागत छ। मार्केटमा सेटअप राम्रो छ, सेन्टिमेन्ट राम्रो छ, मार्केट राम्रो बढेको छ। यो हप्ता मार्केट 5%ले बढेको छ, 5.8%ले मार्केट बढेको छ र 138.83 अङ्कले मार्केट बढेको छ यो हप्ता। पछिल्लो टाइम हामीले के भनिरहेको थियौँ भने यो बुलिस प्यान एन्ड प्याटर्न मार्केटमा बनेको छ, यसलाई डाउन साइड ब्रेकडाउन हुन्छ विथ भोल्युम र क्लोजिङ तल नै गर्छ भने मार्केट केही करेक्सनमा जान सक्ने चान्सेस हुन्छ भनेका थियौँ र यो माथितिर नै ब्रेक गर्छ भने चाहिँ मार्केट धेरै माथि जान सक्ने चान्सेस हुन्छ भनेका थियौँ। यो एरियामा के भयो, मार्केटले एक्सटर्नल लिक्विडिटी लिइदियो, 2580मा सपोर्ट लियो र मार्केट क्विक फर्क्यो। यो एरियामा एक्सटर्नल लिक्विडिटी लिइदियो। यो एक्सटर्नल लिक्विडिटी भनेको धेरै पावरफुल हुन्छ। यस्तो लिक्विडिटी लिएको कन्डिसनमा चाहिँ हामीले मार्केट धेरै माथि जान सक्ने चान्सेस हुन्छ भनेर भन्छौँ, किनभने सप्लाई जोन 2800को सप्लाई जोनलाई पनि ब्रेक गरेर मार्केट त्योभन्दा पनि माथि जान सक्ने चान्सेस हुन्छ। लिक्विडिटी भनेको चाहिँ मिनिङ यो एरियामा रिटेलरको कित्ता खोसेको छ मार्केटले। सानो टाइम फ्रेममा हेर्दा पनि हामीले के देखिन्छ भने रिटेलरहरूको कित्ता खोसेको देखिन्छ है। एकचोटि त्यो पनि हेरौँ। विकलीमा पनि रिटेलरको कित्ता खोसेको देखिन्छ र सानो टाइम फ्रेममा पनि के देखिन्छ त रिटेलरको कित्ता खोसेको देखिन्छ है। स्मार्ट मनीले के गर्छ त डिमान्ड जोनमा रिटेलरसँग सस्तो रेटमा कित्ता खोज्छ र सप्लाई जोनमा रिटेलरलाई महँगो रेटमा कित्ता बेचिदिन्छ। त्यो तिनीहरूको गेम हो, तिनीहरूको त्यो बिजनेस हो, तिनीहरू आफ्नो बिजनेसमा छन्, हामी आफ्नो बिजनेसमा छौँ कि छैनौँ भन्ने कुरा। यो एरियामा मजाले एकुमुलेसन भइरहेको थियो। यो एरियामा के गर्यो, यो एकुमुलेसन भइरहेको डिमान्ड जोनलाई ब्रेकडाउन गरिदियो। यो एरियामा ब्रेकडाउन भयो भनेर रिटेलरहरूले केही पर्सेन्ट स्टप लस गर्नुभयो होला। त्यो एरियामा रिटेलरहरूको स्टप लस स्मार्ट मनीले खाइदियो, त्यसपछि मार्केट माथि गयो। यो एरियामा प्राइस एक्सन एनालाइसिस गर्नेहरूले केही रिस्क म्यानेजमेन्ट गर्नुभयो होला, तर स्मार्ट मनी कन्सेप्ट एनालाइसिस गर्नेहरूले यो अर्डर ब्लकमा मार्केट आयो भनेर इन्ट्री गरियो है। स्मार्ट मनी कन्सेप्ट एनालाइसिस गर्नेहरूले बेस्ट बाई जोन भनेको चाहिँ अर्डर ब्लक, अर्डर ब्लकमा मार्केट आयो, इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्यो, यही क्यान्डलमा इन्ट्री गर्दा पनि भयो, नभए एक दुई दिन टाइम पनि दिएको छ इन्ट्रीको लागि। यो एरियामा एक दुई दिन टाइम पनि दिएको छ, त्यसपछि मार्केट राम्रो बढेको छ। अर्डर ब्लकमा मार्केट आयो, त्यसपछि हामी इन्ट्रीको लागि हेर्न सक्थ्यौँ। र अब सानो टाइम फ्रेममै एनालाइसिस गर्नु पर्दाखेरि चाहिँ यो अब चाहिँ केही करेक्सनको चान्सेस चाहिँ छ। मार्केट कति पर्सेन्ट बढ्यो यो एरियाबाट यो एरियासम्म भनेको 10% लगभग बढ्यो है। 10% भनेको धेरै राम्रो बढ्यो है। मार्केट एक हप्तामा 10% बढ्नु भनेको धेरै राम्रो। र अब चाहिँ नजिकै एउटा सप्लाई जोन चाहिँ छ 2929, यो एरियाबाट मार्केटले रिजेक्सन खान सक्ने चान्सेस पनि हुन्छ। तर स्मार्ट मनी कन्सेप्ट एनालाइसिस गर्नेहरूले के भन्छ भन्दाखेरि प्राइस एक्सनहरूले यो एरियालाई सप्लाई जोन भनिन्छ, यो एरियाबाट मार्केटले रिजेक्सन खान सक्ने चान्सेस हुन्छ। तर स्मार्ट मनीहरूले के गरिदिन्छ, यो सप्लाई जोनलाई ब्रेकआउट गरिदिन्छ विथ भोल्युम, क्लोजिङ क्यान्डल पनि माथि हुनसक्छ। बुलिस माराबुजु टाइपको क्यान्डल बन्यो भने त्यो ट्र्यापिङ क्यान्डल हुन सक्ने चान्सेस पनि हुन्छ। त्यसको अर्को दिन सुटिङ स्टार टाइपको क्यान्डल बन्छ र यो 2929 भन्दा मार्केट तल नै क्लोज हुन्छ भने ट्रेलिङ स्टप लस लगाउनु पर्ने हुन्छ। अहिलेसम्मलाई त्यो सिनारियो देखिँदैन। मार्केट बढ्दै गर्दाखेरि धेरै बढेको स्टकहरू, नबढेको स्टक डिमान्ड जोनमा भएको बेस फर्मेसन गरिरहेको स्मार्ट मनीहरूले स्लोली एकुमुलेसन गरेको स्टकलाई चाहिँ टेन्सन लिनु पर्दैन। तर धेरै बढेको ब्याङ्कहरू भयो, माइक्रो फाइनेन्सहरू भयो, धेरै बढेको हाइड्रो पावरहरू होला, बीपीसीएलहरू जस्तो होला, त्यस्तो स्टकबाट चाहिँ केही पर्सेन्ट रिस्क म्यानेजमेन्ट गर्दा बेटर हुन्छ। यो एरियामा मार्केटले एक्सटर्नल लिक्विडिटी लियो र रिटेलरलाई ट्र्याप गरेको जस्तो देखियो भने, त्यो सिनारियो देखियो भने हजुरहरूले केही पर्सेन्ट रिस्क म्यानेजमेन्ट गर्दा बेटर हुन्छ। र मिड टर्मको लागि मार्केटको कुराकानी गर्ने हो भने यो बुलिस पेनेन्ट प्याटर्न ब्रेकआउट गरेको छ, यसको हाइट बराबर माथि जान सक्ने चान्सेस हुन्छ। अहिलेको लागि हाम्रो नजिकैको सप्लाई जोन चाहिँ 3000देखि 3045 हुन्छ, त्यसलाई पनि ब्रेक गर्छ भने अल टाइम हाई 3200 हुन्छ। 3200लाई पनि ब्रेक गर्छ भने मार्केट यसको हाइट बराबर जान सक्ने चान्सेस हुन्छ भनेर भनिन्छ। अथवा हामीले फिबोनाचीको आधारमा पनि हामीले सप्लाई जोनहरू आइडेन्टिफाई गर्न सक्छौँ र हामीले मिड टर्मलाई हो भने यसको हाइट बराबर टार्गेट राख्न सक्छौँ है। मिड टर्मलाई हो भने यसको हाइट बराबरको हामीले टार्गेट राख्न सक्छौँ। कति टार्गेट राख्ने त नेप्से अब कहाँसम्म जाला, मिनिमममा पनि यसको हाइट बराबर हामीले टार्गेट राख्न सक्छौँ। मिनिमममा पनि मार्केट 3600सम्म जान सक्ने चान्सेस छ है। अहिलेको सिनारियो हेर्दाखेरि मार्केट 3600, 5000, 5500, 8000 भन्छन्, त्यो कुरामा चाहिँ म पोजिटिभ छैन, तर 3600सम्म जान सक्ने चान्सेस चाहिँ छ, किनभने भोल्युम पनि राम्रो आइरहेछ। विकलीमा भोल्युम 59 अर्ब प्लसको भोल्युम आएको छ, डेलीमा 16 अर्ब प्लसको भोल्युम आएको छ, भोल्युमको सपोर्ट छ, स्मार्ट मनीहरू छ र प्याटर्न पनि राम्रो प्याटर्न बनेर ब्रेकआउट गरेको छ। बढ्दै गर्दा सिधै बढेर 3600 जाने चाहिँ होइन, सप्लाई जोनहरूमा रिजेक्सन पनि खान्छ अथवा एक्सटर्नल लिक्विडिटीहरूको कुरा पनि हुन्छ, ट्र्यापिङहरूको कुराकानी हुन्छ, केही कन्सोलिडेसन हुन सक्ने चान्सेस छ। सप्लाई जोनलाई ब्रेक गरिदिने, त्यसपछि केही करेक्सन हुने, त्यसपछि 1-2 महिना कन्सोलिडेसन गरेर दसैँको बेलामा केही कन्सोलिडेसन गरेर त्यो एरियामा दसैँको लागि क्यास पैसा निकालेर केही कन्सोलिडेसन गरेर त्यसपछि मात्रै 3600 जान सक्ने चान्सेस पनि हुन्छ। अब मिड टर्मलाई अथवा हजुरले 6 महिनादेखि 1 वर्षको लागि हेर्नुहुन्छ भने मार्केट 3600सम्म जान सक्ने प्रोबेबिलिटी छ। तर मार्केट बढ्दै गर्दा, नेप्से नै बढ्दै गर्दा पनि धेरै स्टकहरूको टप लगाइसक्यो, धेरै स्टकहरूको बुल इन्ड भइसक्यो, धेरै स्टकहरू के भएको छ, टुप्पोमा पुगिसकेको छ। त्यो स्टक चाहिँ डिस्ट्रिब्युसन हुन सक्ने चान्सेस हुन्छ। नेप्से बढ्दै गर्दाखेरि रिटेलरहरूले चाहिँ त्यो पनि स्टक बढ्न सक्ने चान्सेस हुन्छ। नेप्से नबढ्दा त त्यो स्टक बढिरहेको थियो, नेप्से बढ्दा त त्यो धेरै बढ्छ भन्ने रिटेलरलाई लाग्छ। स्मार्ट मनीहरूले चाहिँ त्यो एरियामा लिक्विडिटी पाउँछ। नेप्से नै बढ्दा त त्यो स्टकमा पनि लिक्विडिटी पाउँछ, त्यो एरियामा ट्र्यापिङ हुन सक्ने चान्सेस हुन्छ। धेरै बढेको स्टक चाहिँ बाई नगर्नु होला। डिमान्ड जोनमा भएको बेस फर्मेसन गरेको फन्डामेन्टल कुराले पनि सपोर्ट गरिरहेछ, अरू अरू कम्पनीमा लगानी गरिरहेछ, त्यसलाई बेच्यो भने त्यसको बिजनेसमा इपिएसहरूमा राम्रो पोजिटिभ कुरा आउँदैछ भन्ने टाइपको थाहा न्युजहरू फन्डामेन्टल एनालाइसिस पनि गर्दा बेटर हुन्छ। अथवा फन्डामेन्टल एनालाइसिस गर्न आउँदैन भने हजुरले बेस फर्मेसन गरेको स्मार्ट मनीहरूले एकुमुलेसन गरेको प्याटर्न देखिन्छ क्या। यो एरियामा पनि स्मार्ट मनीहरूले एकुमुलेसन गरेको प्याटर्न देखिरहेको थियो, कुन प्याटर्न बनिरहेको थियो? यो एरियामा इन्भर्स हेड एन्ड सोल्डर्स टाइपको प्याटर्न बनेको थियो। यो प्याटर्न चाहिँ एकुमुलेसन प्याटर्न, यस्तै प्याटर्न बनेको स्टकहरू विकली अथवा डेलीमा देख्नुहुन्छ भने त्यस्तो स्टकलाई चाहिँ हजुरले पोजिसनल ट्रेडको लागि राख्न सक्नुहुन्छ अथवा एडिओबिबीको हेल्प पनि लिन सक्नुहुन्छ। अलिकति डेटा एनालाइसिस पनि गर्दा हुन्छ। अलिकति बल्क क्वान्टिटीमै धेरै कित्ता नै किन्न खोज्नु भएको छ, 2-4 हजार, 5-7 हजार, 8-10 हजार कित्ता नै किन्न खोज्नु भएको छ भने ब्रोकरको डेटा एनालाइसिस पनि गरिदिँदा बेटर हुन्छ। त्यो कसरी गर्ने भन्ने कुरा अलिकति म बेसिकमा सिकाउँछु। नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जाने, बल्क क्वान्टिटीमै उठाउँदै हुनुहुन्छ भने गर्दा हुन्छ। पेड सर्भिसहरू लिनुभएको छ, मेरो लगानी नेप्से ट्रेडिङहरूको लिनुभएको छ भने त्यसमा चाहिँ सजिलै दिन्छ। यसमा अलिकति म्यानुअलले गर्न चाहिँ अलिकति गाह्रो छ है। आफूले बाई गर्न ब्रोकरको होल्डिङ हेर्नलाई आफूलाई म कुन चाहिँ स्टक बाई गर्न खोज्नु भएको छ, जस्तै एउटा स्टक हालिदिनु होला, एसएचपिसी सासहरू जस्तै हालिदिनु है, सास अथवा हालिदिनु होला। कुन ब्रोकरले बाई गरिरहेको छ डिमान्ड जोनमा, त्यो चाहिँ कुन ब्रोकरले डिमान्ड जोनमा बाई गरिरहेको छ, सप्लाई जोन ब्रेकआउट गर्दा कुन ब्रोकरले बाई गरिरहेछ र अनि यसमा 10 कित्ता, 20 कित्ता, 50 कित्ता, 100 कित्ता, 200-300 कित्तालाई हटाइदिने र म्याचिङ भोल्युमलाई हटाइदिने। सप्लाई जोन ब्रेकआउट हुँदाखेरि जस्तै अहिले सास ऊर्जाको सप्लाई जोन कुन हो त, लगभग सप्लाई जोनमा हेरौँ है त, सासको सप्लाई जोन कुन हो। इक्जाम्पलको लागि म एउटा डेटा एनालाइसिस बेसिक कुरा अलिअलि सिकाइरहेको छु है। सप्लाई जोन ब्रेकआउट हुँदा ल सप्लाई जोन यो मानौँ है त, यही स्टक हजुरले बाई गर्न खोज्नु भएको छ बल्क क्वान्टिटीमा भने यो डिमान्ड जोनमा एकुमुलेसन गर्दाखेरि कुन ब्रोकरले एकुमुलेसन गरिरहेछ, यो म्यानुपुलेसन पछि कुन यो म्यानुपुलेसन भएको है, यो एरियामा के भएको लिक्विडिटी लियो म्यानुपुलेसन गर्यो, यो एरियाबाट कुन चाहिँ ब्रोकरले बाई गरिरहेछ, यो सप्लाई जोन ब्रेकआउट हुँदाखेरि कुन चाहिँ ब्रोकरले ब्रेकआउट गराइरहेछ, यो एरियामा जुन ब्रोकरले एकुमुलेसन गरिरहेछ त्यही ब्रोकरले नै ब्रेकआउट गराएको छ भने चाहिँ डेटा एनालाइसिस गरिदिने। डेटा एनालाइसिस कसरी गर्ने मैले भनिहालेँ। यसमा योलाई सर्ट गरेर एक्सलमा लिएर गएर 10 कित्ता, 20 कित्ता, 50 कित्ता, 100 कित्ता, 200-300 कित्ता, 500 कित्ता हटाइदिने र म्याचिङ भोल्युम छ भने म्याचिङ पनि हटाइदिने र यसलाई के गर्ने एक्सलमा सर्ट गर्ने। त्यसपछि एक्चुअलमै बाई को कसले गरिरहेछ भनेर त्यो निस्किन्छ। त्यसबाट पनि हजुरहरूले पोजिसनल ट्रेडको लागि बाई गरेर छोड्न सक्नुहुन्छ है। त्यहाँबाट पनि हामीले धेरै कुराहरू आइडेन्टिफाई गर्न सकिन्छ। ब्रोकरले नै एक्चुअलमै ब्रोकरले नै बाई गरिरहेको छ कि छैन भनेर पनि हेर्न सकिन्छ। मेरो चार्ट भनेर यो सिकिन्छको उसबाट पनि ल्याउनु भएको छ। एउटै ब्रोकरको बाई चाहिँ कति छ भनेर त्यो चार्टमै चार्टै हेर्न मिल्छ, त्योबाट पनि गर्न सक्नुहुन्छ। तर बल्क क्वान्टिटीमा उठाउन खोज्नु भएको छ भने 200-400 कित्ता उठाउन खोज्नु भएको छ भने चाहिँ त्यो नगर्दा पनि हुन्छ, टेक्निकल एनालाइसिस मात्रै हेर्दा पनि हुन्छ। धेरै कित्ता नै बाई गर्न खोज्नु भएको छ भने चाहिँ डेटा एनालाइसिस गर्दा पनि हुन्छ है त। डेटा एनालाइसिस गर्नलाई अलिकति लामो भिडियो हुन्छ होला, म त्यसको लागि छुट्टै एउटा भिडियो बनाउला।
र नेप्सेको कुराकानी गर्दा नेप्से मिड टर्मलाई राम्रो छ, सेटअप राम्रो छ, भोल्युम पनि राम्रो आइरहेछ। र नेप्से बढ्दै गर्दाखेरि कुनै कुनै सेक्टर र स्टकहरू चाहिँ करेक्सनमै जान सक्ने चान्सेस हुन्छ र आफू चाहिँ डिमान्ड जोनमा भएको सेफ स्टकहरूमा बस्नु होला। र अरू सेक्टरमा जाउँ, हाइड्रो पावर सेक्टर के छ त? हाइड्रो पावर सेक्टर पनि त्यस्तो नराम्रो छैन, सेटअप राम्रै छ है। हाइड्रो पावर सेक्टरमा पनि सेटअप नराम्रो छैन, राम्रो छ। सप्लाई जोनलाई ब्रेक गरेको छ, अहिलेसम्मलाई त्यति धेरै टेन्सन लिनु पर्दैन। एउटा यो एरियालाई ब्रेकआउट गरेको छ, क्लोजिङ क्यान्डलले ब्रेक गरेको छ, यो एरियासम्म जान सक्ने चान्सेस चाहिँ छ है। हाइड्रो पावर सेक्टर पनि यो एरियासम्म जान सक्ने चान्सेस छ, तर भोल्युम के छ त? एभरेज भोल्युमको आसपास भोल्युम आउनु पर्यो हामीलाई है। एभरेज भोल्युमको आसपासको भोल्युम आएको छ। हाइड्रो पावर सेक्टर पनि एउटा यो एरियासम्म जान सक्ने चान्सेस छ। र हाइड्रो पावर सेक्टरमा पनि कुनै स्टक धेरै बढिसकेको छ, टप लागिसकेको छ, डिमान्ड जोनमा भएको बेस फर्मेसन गरेको, बढ्दै नबढेको, फन्डामेन्टल पनि राम्रो स्टकहरू हजुरहरूले बाई गर्न सक्नुहुन्छ। र अर्को चाहिँ डेभलपमेन्ट ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क पनि सप्लाई जोनको नजिकै छ है, अलर्ट चाहिँ हुनु पर्यो। एउटा सप्लाई जोनको नजिकै छ, यो एरियालाई क्लियर कट ब्रेकआउट गर्छ र यो एरियाभन्दा माथि नै सस्टेन हुन्छ भने चाहिँ हामीले माथि नैको टार्गेट राख्न सक्छौँ। तर भोल्युम पनि राम्रो आएको छ, केही ट्र्यापिङ गरेर करेक्सन हुन सक्ने चान्सेस पनि छ, अलर्ट चाहिँ हुनुहोला। धेरै बढेको डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ अलर्ट हुनुहोला, किनभने प्याटर्न त राम्रो बनाइरहेछ, कप एन्ड ह्यान्डल टाइपको प्याटर्न बनाउन खोजिरहेछ, ब्रेकआउट हुन्छ र सस्टेन हुन्छ र भोल्युम पनि आउँछ भने चाहिँ हामीले धेरै माथिको टार्गेट राख्न सक्छौँ। अहिलेलाई चाहिँ यो एरियामा अलर्ट हुनुहोला। यो एरिया भनेको एकदम स्ट्रङ सप्लाई जोन छ, यो एरियामा चाहिँ अलर्ट हुनै पर्यो है। यो एरियामा अलर्ट हुने, क्लियर कट ब्रेकआउट भएर माथि नै जान सक्ने चान्सेस भयो भने चाहिँ हामीले त्यो एरियामा बाई पनि गर्न सक्छौँ। अहिलेलाई यो एरियामा अलर्ट हुँदा बेटर हुन्छ। अलर्ट हुनु 10/2 को सुपर 10 लगाइदिनु आफ्नो स्टकमा, त्यो सुपर 10ले सेल दियो भने सेल गर्दा बेटर हुन्छ। र नबढेको स्टकहरू 300-400 को आसपासमा भएको फन्डामेन्टल राम्रो स्टकहरू बाई गर्नुभएको छ भने टेन्सन लिनु पर्दैन। र अर्को चाहिँ माइक्रो फाइनान्स, माइक्रो फाइनान्स पनि सप्लाई जोनलाई ब्रेक गरेको छ है। एउटा सप्लाई जोन यो थियो, यसलाई ब्रेक गरेको छ। अर्को बेरिस अर्डर ब्लक छ, बेरिस अर्डर ब्लकबाट रिजेक्सन खान सक्ने चान्सेस चाहिँ छ है। यो एरियामा के छ त? बेरिस अर्डर ब्लक छ। सप्लाई जोनलाई ब्रेक गर्यो तर बेरिस अर्डर ब्लकमा छ मार्केट, त्यो एरियामा रिजेक्सन खान सक्ने चान्सेस हुन्छ। फेयर भ्यालु ग्याप थियो, त्यसलाई मजाले फुलफिल गर्यो। यो एरियामा के छ त? बेरिस अर्डर ब्लक छ। यो एरियाबाट मार्केटले रिजेक्सन खान सक्ने चान्सेस छ। यो एरियामा अलर्ट हुनु होला। यो एरियालाई क्लियर कट ब्रेकआउट गर्छ भने हामीले माथिसम्मको टार्गेट राख्न सक्छौँ। अहिलेलाई अलर्ट चाहिँ हुनु होला, यो एरियामा अलर्ट हुनुपर्ने हुन्छ। हजुरसँग भएको धेरै बढेको स्टकहरू चाहिँ केही पर्सेन्ट रिस्क म्यानेजमेन्ट गर्दा बेटर हुन्छ, तर डाइरेक्ट एक्जिट नगर्ने एउटा स्ट्राटेजी लगाइदिनु। इएमए लगाउँदा पनि हुन्छ, 1 आवरमा इएमए 50 लगाउँदा पनि हुन्छ, अथवा 30 मिनटमा इएमए 50 लगाउँदा पनि हुन्छ। नभए एमएसिडी लगाइदिनु, नभए आरएसआई डाइभर्जेन्सहरू देखिन्छ आफ्नो स्टकहरूमा चाहिँ, आफ्नो स्टकहरूमा आरएसआईहरू डाइभर्जेन्स देखिन्छ भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ एक्जिट गर्दा बेटर हुन्छ, किनभने ग्यापहरू बनाएको छ, ग्यापहरूलाई फुलफिल गरेर मात्रै मार्केट माथि जान सक्ने चान्सेस हुन्छ है। यो एरियामा पनि ग्याप छ, यस्तो ग्यापहरूलाई फुलफिल गरेर मात्रै मार्केट माथि गयो भने चाहिँ मार्केट माथि नै सस्टेन हुन सक्ने चान्सेस हुन्छ है। यो ग्यापहरूलाई चाहिँ फुलफिल गऱ्यो भने माथि नै सस्टेन हुन सक्ने चान्सेस हुन्छ। ग्यापहरू छ भने चाहिँ फुलफिल गरेर मात्रै मार्केट माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। र अर्को नन लाइफ, नन लाइफ पनि के छ त? ग्यापहरू बनाएको छ, सप्लाई जोनको नजिक छ है। विकलीमा हेरौँ एकचोटि, विकलीमा एउटा सप्लाई जोन चाहिँ नजिकै छ। यो एरियामा चाहिँ अलर्ट हुनु होला, यो एरियामा डाइरेक्ट एक्जिट नगर्नु, तर अलर्ट चाहिँ हुनु होला। यो एरियालाई ब्रेक गर्छ भने चाहिँ हामीले माथिको टार्गेट राख्न सक्छौँ, एउटा यो एरियासम्मको टार्गेट राख्न सक्छौँ। अलर्ट हुनु होला, आफ्नो स्टक र स्टकलाई चाहिँ ध्यान दिनु होला है। आफ्नो स्टक बढ्दै बढेको छैन, डिमान्ड जोनमै छ, बेस फर्मेसन गरिरहेछ भने चाहिँ टेन्सन लिनु परेन। धेरै बढेको छ भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ अलर्ट हुँदा बेटर हुन्छ। सेटअप राम्रो छ, ट्रेन्ड लाइनहरू ब्रेक गरेको छ, त्यति धेरै टेन्सन लिनु पर्दैन। डिमान्ड जोनमा भएको स्टकलाई चाहिँ टेन्सन लिनु पर्दैन। धेरै बढेको छ भने चाहिँ त्यस्तो स्टकबाट स्विच गर्दा बेटर हुन्छ। लाइफ इन्सुरेन्स हेरौँ, लाइफ इन्सुरेन्समा पनि के छ त? अलर्ट चाहिँ हुनु पर्यो है। यो एरियामा चाहिँ अलर्ट हुँदा बेटर हुन्छ। यो एरियामा अलर्ट हुँदा बेटर हुन्छ। यो एरियालाई क्लियर कट ब्रेकआउट गर्छ र एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने हामीले एउटा यो एरियासम्मको टार्गेट राख्न सक्छौँ, एउटा यो एरियासम्मको टार्गेट राख्न सक्छौँ। अहिलेलाई चाहिँ अलर्ट हुनु होला, डाइरेक्ट एक्जिट नगर्नु, तर आफ्नो स्ट्राटेजीले सेल दियो भने सेल गर्नु होला। भोल्युम एभरेज भोल्युमको आसपास भोल्युम आएको चाहिँ लगभग लगभग आउन खोजिरहेछ। यो ब्रेक हुँदाखेरि भोल्युम पनि चाहिन्छ र गतिलो क्यान्डल पनि चाहिन्छ है। स्मार्ट मनीले नै ब्रेक गराएको हो भनेर चाहिँ ट्र्याप भएको हो कि होइन भन्ने कुरा पनि कन्फर्मेसन चाहिन्छ हामीलाई। ट्र्यापिङ हुने चान्सेस पनि हुन्छ है। सप्लाई जोनहरूमा बुलिस माराबुजु क्यान्डल बन्छ, हाई भोल्युम आउँछ र त्यसको अर्को दिन सुटिङ स्टार क्यान्डल बन्यो भने चाहिँ shooting star candle below stop loss राखेर ट्रेलिङ स्टप लस राख्नुपर्ने हुन्छ है। माइक्रो फाइनेन्स भयो, डेभलपमेन्ट ब्याङ्क भयो, फाइनेन्स हेरौँ, लाइफ भयो, नन लाइफ भयो। फाइनेन्स चाहिँ त्यति धेरै बढेको छैन है। फाइनेन्समा चाहिँ सानसानो स्विङको लागि चाहिँ सेटअप बन्न हेर्न सकिन्छ। बाइकको लागि त्यति धेरै बढेको चाहिँ छैन फाइनेन्स। फाइनेन्समा भोल्युम पनि त्यस्तो राम्रो भोल्युम आएको छैन। फाइनेन्सको बुल चाहिँ सकिसक्यो तर पुल ब्याकहरू चाहिँ आउँछ है। यो एरियासम्मको हामीले एउटा पुल ब्याक देख्न सक्छौँ। नबढेको स्टकहरू हजुरहरूले यो एरियासम्मको लागि वाच पनि गर्न सक्नुहुन्छ, तर पहिलाको जस्तो 5% 10%को हिसाबले फाइनेन्स सेक्टर बढ्न सक्ने चान्सेस एकदम कम छ। इन्स्टिट्युसनलहरू लाग्दैन लो क्यापहरूमा, कुनै अपरेटरै लाग्यो भने चाहिँ हो, अपरेटर चाहिँ एकचोटि लागेर डिस्ट्रिब्युसन गरिसकेपछि फेरि यही सेक्टरमा आउन सक्ने चान्सेस एकदम कमै हुन्छ है। त्यही भएर फाइनेन्स सेक्टरमा सानो सानो पुल ब्याकहरू आउन सक्ने चान्सेस छ, तर यो सब अल टाइम हाई चाहिँ ब्रेक गर्दैन फाइनेन्सले। पुल ब्याकहरूको लागि चाहिँ ट्रेडहरूको लागि हेर्न सक्नुहुन्छ। मिड टर्म लङ टर्मलाई चाहिँ फाइनेन्स सेक्टर होइन। फाइनेन्स सेक्टरमा पुल ब्याकहरू आउँछ, पुल ब्याकहरू 2800सम्म एउटा 3000सम्मको आउनु पुल ब्याक आउन सक्ने चान्सेस चाहिँ छ है त। र अर्को ब्याङ्किङ सेक्टरमा चाहिँ के छ त भन्दाखेरि ब्याङ्किङ सेक्टरले फलिङ वेज प्याटर्न बनाएको थियो। फलिङ वेज प्याटर्न भनेको बुलिस प्याटर्न हो, रिटेस्ट गर्यो, त्यसपछि राम्रो बढेको छ। सप्लाई जोन 1485लाई पनि ब्रेकआउट गरेको छ। ब्रेकआउटमा हाई भोल्युम छ। ब्रेकआउट पछि यो एरियामा नै सस्टेन हुन्छ अथवा रिटेस्टको लागि यही 1490तिर रिटेस्ट गरेर माथितिर जान खोज्छ भने त्यो कन्डिसनमा इन्ट्रीको लागि पनि हेर्न सक्छौँ। र हामीसँग के छ त ग्यापहरू छ, यस्तो फेयर भ्यालु ग्यापहरूलाई फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ। त्यो कन्डिसनमा ग्यापहरू फुलफिल गर्न आएको बेलामा पनि हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ है। यो केही करेक्सनको चान्सेस चाहिँ छ है। ब्याङ्किङ सेक्टरमा पनि विकलीमा चाहिँ करेक्सनको चान्सेस छ। करेक्सनमा ग्यापहरूलाई फुलफिल गर्न आउँदाखेरि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। स्पेसली नबढेको डिमान्ड जोनमा भएको फन्डामेन्टल पनि राम्रो स्टकहरू हेर्नु होला। र अब हाइड्रो पावरको कुरा भइहाल्यो। अदर सेक्टर चाहिँ त्यति धेरै बढेको छैन है। अदर सेक्टर अहिले पछिल्लो टाइम त्यस्तो धेरै बढेको छैन, बढ्न चाहिँ बढेको छ, तर वाच लिस्टको लागि अदर सेक्टरबाट केही स्टक चाहिँ राख्न सक्नुहुन्छ है। ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ, एभरेज भोल्युमको आसपास भोल्युम आएको थियो पछिल्लो विक, अहिले चाहिँ अलिकति ड्राई छ। अदर सेक्टरबाट वाच लिस्टको लागि केही स्टकहरू राख्न सक्नुहुन्छ। अदर सेक्टरमा सेटअप राम्रो छ। मिनिमम टार्गेट हजुरले 2625सम्मको टार्गेट राखेर अदर सेक्टरमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ र इन्ट्री चाहिँ करेक्सनमै गर्दा बेटर हुन्छ, तर करेक्सनको चान्सेस चाहिँ कम छ किनभने ग्यापहरू फुलफिल गरेको छ। अदर्समा कुन हेर्ने भनेर मैले हिजो अस्तिको भिडियोमा नै भनिरहेको थिएँ है। इन्भेस्टमेन्ट के छ त? आज चाहिँ म स्टकको कुरा चाहिँ गरिनँ है। इन्भेस्टमेन्ट सेक्टरमा पनि ठिकै छ है। इन्भेस्टमेन्ट सेक्टरमा पनि ट्रेड अपर्च्युनिटीहरू हेर्न सकिन्छ। अब बाई गर्नको लागि धेरै बढेको ब्याङ्कै किन्ने त पक्कै पनि होइन, धेरै बढेको हाइड्रो किन्ने त त्यो पनि होइन। नबढेको डिमान्ड जोनमा भएको स्मार्ट मनीहरूले एकुमुलेसन गरेको बेस फर्मेसनहरू गरेको प्याटर्नहरू देख्नुहुन्छ अथवा एडिओबीमा पोजिटिभ छ, मार्केट डाउन ट्रेन्डमै गइरहेको छ, स्टकहरू डाउन ट्रेन्डमा छ, एडिओबी पोजिटिभ छ, त्यस्तो कन्डिसनमा हजुरले त्यस्तो स्टकलाई बाई गर्न सक्नुहुन्छ। जस्तै हाइड्रो पावरबाटै बाई गर्नुहुन्छ भने अपीहरू हेर्न सक्नुहुन्छ, एएचपिसीहरू हेर्न सक्नुहुन्छ, बिएचएलहरू हेर्न सक्नुहुन्छ। टुप्पोमा पुगेको चाहिँ बाई नगर्ने, डिमान्ड जोनमा भएको स्टकहरू चाहिँ बाई गर्न सक्नुहुन्छ। जस्तै अब अदर्सबाट हेर्नुहुन्छ भने केही करेक्सनमा एचआरएल हेर्न सक्नुहुन्छ, त्यस्तो त्यस्तो स्टकहरू नबढेको स्टकहरू बाईको लागि हेर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टर यो एरिया भनेको डिमान्ड जोन हो, यो एरियामा अब चाहिँ आउन गाह्रो छ, केही करेक्सनमा बाई गरिदिनु होला किनभने यो ग्यापहरू मिटिगेटेड गरेको छ तर तल आउन सक्ने चान्सेस कम छ। सप्लाई जोनलाई नै ब्रेक गरेर माथि नै जान सक्ने चान्सेस चाहिँ छ, तर यो सप्लाई जोनमा चाहिँ छ, अलर्ट चाहिँ हुनु होला। यसमा पनि आफ्नो स्ट्राटेजी, स्टकमा चाहिँ स्ट्राटेजी लगाउँदा बेटर हुन्छ। सिस्टम छ, स्ट्राटेजी छ भने आफूले टेन्सन लिनु पर्दैन है। मार्केट जुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमा ट्रेड गर्ने हो। मार्केट बढिरहेछ भने बाई गर्ने हो, मार्केट बढ्न खोजिरहेछ, राम्रो भोल्युम आइरहेछ, स्मार्ट मनीहरूको इन्ट्रीहरू देखिन्छ भने बाई गरेर होल्ड गर्ने हो। स्मार्ट मनीहरू एक्जिट गरिरहेछ भने त्यो कन्डिसनमा एक्जिट गरेर डिमान्ड जोनमा उनीहरूले बाई गरेको एरियामा नै सँगै इन्ट्री गर्ने, सँगै एक्जिट गर्ने हो। त्यो गऱ्यो भने चाहिँ के हुन्छ, हाम्रो विनिङ प्रोबेबिलिटी धेरै हुन्छ। र अर्को ट्रेडिङ चाहिँ त्यस्तो ट्रेडिङमा चाहिँ सेटअप देखिँदैन है, ट्रेडिङमा त्यस्तो राम्रो सेटअप देखिँदैन, ट्रेडिङ चाहिँ नहेर्नु होला। होटल के छ त?
होटलमा चाहिँ सेटअप बन्न खोजिरहेछ, होटल चाहिँ हेर्न सक्नुहुन्छ, प्याटर्न राम्रो बनिरहेछ। होटलमा चाहिँ बाईको लागि होटल हेर्न सक्नुहुन्छ, तर एउटा नजिकैको यो सप्लाई जोनलाई क्लियर कट ब्रेक गरिसकेपछि बाई गर्दा बेटर हुन्छ, अथवा के करेक्सनमा बाई गर्दा बेटर हुन्छ। होटलमा चाहिँ राम्रो छ है, सेटअप राम्रो छ, प्याटर्न राम्रो बनिरहेछ, नबढेको स्टकहरू हो हेर्न सक्नुहुन्छ होटल सेक्टरबाट पनि। र सबै सेक्टरको विकली एनालाइसिस नै यति नै हो। हजुरहरूको केही कमेन्ट छ भने कमेन्टतिर जाउँ। धन्यवाद सर भन्नुभएको छ। युएनएचपिएल के गर्ने होला भन्नुभएको छ। युएनएचपिएल अहिलेलाई चाहिँ होल्डै गर्नु है, अहिले होल्डै गर्नु, सेटअप राम्रै छ, अहिलेसम्मलाई टेन्सन लिनु पर्दैन। हजुरले मिनिमम यो एरियासम्म 486को टार्गेट राख्नु होला। माथि जाँदै गर्दाखेरि ट्रेलिङ स्टप लस लगाइदिनु। ट्रेलिङ स्टप लस भनेको सानो टाइम फ्रेममा जानु, 1 आवरमा जानु, 1 आवरमा यस्तो क्यान्डलहरूको लो बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिनु, अथवा सुपर 10 लगाइदिनु, 10/2को सुपर 10 1 आवरमा लगाइदिनु, त्यसले सेल दियो भने सेल गर्नु, आयो भने होल्डै गर्दा बेटर हुन्छ। अहिलेसम्मलाई सेटअप नबिग्रेको छैन, सेटअप ठिकै छ है, अहिलेसम्मलाई त्यति धेरै टेन्सन लिनु पर्दैन। दाइ अब अप्पर अपी जस्तो हाई क्यापमा पोजिसन लिँदा हुन्छ, अपीमा चाहिँ हुन्छ, अप्पर हेरौँ है त, अप्पर तामाकोसी हुन्छ है, अप्परमा पनि ठिकै छ सेटअप, भोल्युम पनि आइरहेछ, तर हाई क्याप त हाई क्याप हो, धेरै हाई क्याप हो यो, त्यति धेरै नबढ्ला तर बढ्न चाहिँ बढ्छ है। एकचोटि एडीमा के छ त, एडीमा डिस्ट्रिब्युसन छ, ओबिबीमा के छ, ओबिबी पनि हेरौँ एकचोटि। ओबिबीमा त्यति एकदम स्ट्रङ एकुमुलेसन चाहिँ छैन, त्यस्तो स्ट्रङ मोमेन्टम आउने जस्तो चाहिँ देखिँदैन यसमा। अपी चाहिँ हेर्न सक्नुहुन्छ, अपी यो अप्परभन्दा बरु हजुरले एएचपिसी हेर्दा बेटर होला है, अप्परभन्दा एएचपिसी हेर्दा बेटर होला, किनभने एएचपिसीमा प्याटर्न राम्रो छ, अप्परमा चाहिँ त्यस्तो स्ट्रङ राम्रो प्याटर्न चाहिँ देखिँदैन। गुड एनालाइसिस। सिटी 865को बाई टार्गेट कति राख्न सकिन्छ भन्नुभएको छ, सिटी हेरौँ। सिटी एउटा टार्गेट चाहिँ 916 नै हो, त्यसलाई पनि ब्रेक गर्छ भने हजुरले 962 र त्यसलाई पनि ब्रेक गर्छ भने हजुरले 990 र त्यसलाई पनि ब्रेक गर्छ भने 1026सम्मको टार्गेट राख्न सक्नुहुन्छ। बढ्दै गर्दा ट्रेलिङ स्टप लस लगाउनु होला, ट्रेलिङ स्टप लस लगाउनु आउँदैन भने 1 आवरमा 10/2को सुपर 10 लगाइदिनु। भोल्युम राम्रो आएको छ, अहिलेसम्मलाई सेटअप राम्रो छ है त। र नेप्सेको कुराकानी गर्दा मैले नेप्सेमा कुराकानी गरिहालेँ, नेप्सेको बारेमा मैले भनि नै हालेँ। एउटा यहाँ मैले बनाएको एउटा प्याटर्न छ, त्यो हेरौँ है त। यो एरियामा के भएको थियो त, नेप्से लङ कन्सोलिडेसन गरिरहेको थियो, विकलीमा लङ कन्सोलिडेसन गरिरहेको थियो। यो एरियामा के भयो त, सिफ्ट गर्यो, यो एरियामा इन्भर्स हेड एन्ड सोल्डर्स टाइपको प्याटर्न बन्यो, यो एरियामा रेन्ज सिफ्ट गर्यो, एकुमुलेसन प्याटर्न बन्यो, त्यसपछि राम्रो कुदिरहेको थियो मार्केट है। यो एरियामा पनि त्यस्तो टाइपको प्याटर्न देखिन्छ है। यो एरियामा 2 वर्ष जति कन्सोलिडेसन गर्यो, तर यो एरियामा 1 वर्ष जति गरेको छ। यो एरियामा 50% गेन दियो, यो एरियामा 25% जति गेन दिन सक्ने चान्सेस छ। त्यही भएर सेल गर्न हतार चाहिँ नगर्नु होला, आफ्नो स्ट्राटेजीले सेल दियो भने चाहिँ सेल गर्नु, तर डाइरेक्ट एक्जिट चाहिँ नगरिदिनु होला। मार्केट बढ्दै गर्दै एउटा रेड क्यान्डल बन्छ भने चाहिँ त्यस्तो कन्डिसनमा डाइरेक्ट एक्जिट नगर्दा पनि बेटर हुन्छ। तर स्टकहरू चाहिँ सप्लाई जोनमा छ, धेरै बढेको छ भने चाहिँ स्टकबाट डिस्ट्रिब्युसन गर्ने। तर नेप्सेकै कुराकानी गर्दाखेरि चाहिँ नेप्से यो मिड टर्मलाई हेर्दा है, यो सर्ट टर्मको कुरा गरिहालेँ मैले, सप्लाई जोनहरू नजिकै छ, त्यस्तो कन्डिसनमा अलर्ट हुने, केही पर्सेन्ट करेक्सनको चान्सेस चाहिँ छ। मिड टर्म लङ टर्मलाई हेर्ने हो भने नेप्से चाहिँ 3200लाई ब्रेक गरेर 3600सम्म जान सक्ने प्रोबेबिलिटी चाहिँ छ है। अहिलेको प्याटर्नलाई हेर्दाखेरि यो एरियाबाट यो प्याटर्न ब्रेक गरिसकेपछि 50% बढेको थियो भने यो प्याटर्न पनि त राम्रो प्याटर्न बनिरहेछ। यही प्याटर्नलाई पनि हामीले आधार मान्ने हो भने नेप्से 3200 अल टाइम हाईलाई ब्रेक गरेर 3400 र 3600सम्म जान सक्ने चान्सेस चाहिँ छ। तर यो 1-2 हप्ता 1 महिनाभित्र जान सक्ने चान्सेस चाहिँ छैन। मिड टर्म 1-1.5 वर्षको लागि हेर्नुहुन्छ भने 3600सम्म जान सक्ने चान्सेस चाहिँ छ है त। हवस्, आजलाई यति नै भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ र सँगै बसेर सँगै कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ र जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। हामीले बाई गराएको स्टकहरू राम्रो प्रफिट जेनेरेट गरेर दिएको छ, मिनिमम 20%देखि 70%सम्म प्रफिट जेनेरेट गरेर दिएको छ। यो अहिलेको मार्केट बढ्दै गर्दा, अहिले मार्केट बढ्दै गर्दा मिनिमम 20%देखि 70%सम्म प्रफिट जेनेरेट गरेर दिएको छ। र हामी स्मार्ट मनी भएको स्टकहरू पत्ता लगाउँछौँ, त्यही स्टकमा एन्ट्री गर्छौँ, स्मार्ट मनीसँगै एन्ट्री गर्छौँ, सँगै एक्जिट गर्छौँ, स्मार्ट मनी कन्सेप्ट एनालाइसिस गर्छौँ। त्यही भएर हाम्रो एकुरेसी राम्रो छ। हजुरहरूले मेरो भिडियो पनि हेर्न सक्नुहुन्छ। हामीले एनआइसी एसियालाई 335देखि 345को आसपासमा बाई गराएको थियौँ, त्यसमा पनि धेरै राम्रो प्रफिट छ। सास पनि बाई गराएको थियौँ, सासमा पनि धेरै राम्रो प्रफिट छ। एसएचपिसी बाई गराएको थियौँ, त्यसमा पनि धेरै राम्रो प्रफिट छ। पछिल्लो टाइम एनआरआइसीहरू बाई गराएको थियौँ, एचआरएलहरू बाई गराएको थियौँ, त्यसमा पनि धेरै राम्रो प्रफिट छ। र अरू स्टकहरू पनि धेरै बाई गराएको थियौँ। माइक्रो फाइनेन्सहरूको सेक्टर सिबिबिएलहरूमा धेरै राम्रो प्रफिट छ, एक्जिट पनि गरिसक्यौँ। अरू एनएमबी एमएफहरूमा पनि प्रफिट छ। सबै सेक्टरहरू, सबै स्टकहरू प्रफिटमा गएको छ। एउटा स्टक बिएचएल मैले भनिहालेँ, त्यसले चाहिँ अलिकति हाम्रो स्टप लस हिट गरायो अनि रेन्जिङ भएको छ। स्मार्ट मनी चाहिँ छ, बाई जोनमै छ, लङ कन्सोलिडेसन गरिरहेको छ, तर केही टाइम लागेला जस्तो भयो। त्यही भएर हामीले धेरै टाइम लाग्यो भने चाहिँ टाइम बेस स्टप लस पनि गर्छौँ। त्यही भएर हामीले त्यो स्टकबाट सिफ्ट गरेको छौँ। एउटा स्टक मात्रै हो बिएचएलले स्टप लस गराएको, त्यही पनि सबै स्टक चाहिँ हाम्रो धेरै माथि गएको छ। र सँगै बसेर हामीसँग सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, मार्केट टाइममा पनि सपोर्ट चाहिन्छ हजुरहरूलाई। के गर्ने मार्केटमा, अब मार्केट सप्लाई जोनमा छ, बेच्ने कि होल्ड गर्ने कि सेक्टरबाट सिफ्ट गर्ने कि स्टकबाट सिफ्ट गर्ने कि, त्यो कन्फ्युजनहरू छ, क्वेसनहरू छ भने मार्केट टाइममा पनि सोध्न सक्नुहुन्छ र अरू बेला पनि म्यासेजहरू गरेर सोध्न सक्नुहुन्छ। र सँगै जोडिएर सँगै कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्नुहोला। फ्री टेलिग्राम ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यो लिङ्कबाट डाइरेक्ट जोडिन पनि सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। हस्, आजलाई यति नै भने। Thank you.